कर्नल अनिखेर फुकेर अनिखेर फुकेर अनिखेर आगो लायो, तलबाट गुड्डु दुईपट्टिबाट आगो लायो। आगो लगाएपछि अब गोबिन्दी कमरीले सबलले सबलले चिच्याउनु लाग्यो, चिच्याउनु लाग्यो। अब चिच्याएपछि अनि सबैजना त्यो मलम्मीहरू सबैजना कराउने चिच्याउने उसको स्वर ढाक्नुको लागि यो काले पुर्ने पुवँर खड्काले स्याहारसभा भन्ने ठाउँमा, त्यो ताक स्याहारसभा भन्ने ठाउँमा यो चिकुन थाँदिन उतापट्टि अनि तिरो उठाउन जाँदाखेरि अब त्यो जाने मान्छेहरू अब तिरो उठाएर ग्राम ग्राम तिरो उठाएर सुति हिँड्ने छैन रहेछ त्यति बेलाको जमानामा। अब एउटा घरमा तिरो उठाउन गयो, त्यहीँ गफलाई खाई गरिकन 5 दिन 6 दिन बिताउँदो रहेछ अरे। 5 दिन 6 दिनसम्म खाई खाइकन बसेर दिन बिताउँदो रहेछ, समय बिताउँदो रहेछ अरे। अब त्यहाँ अब आज त्यो घरमा, भोलि त्यो घरमा, पर्सि त्यो घरमा, हो त्यसै गरिकन अनि खाइ खाइकन त्यहीँ तिरो पनि उठायो, त्यहीँ खायो, त्यहीँ बस्यो, त्यसो गरी समय बिताउँदो रहेछ अरे। अनि त्यसो गरी समय बिताउँदो रहेछ। एहे, अब यिनीहरूलाई सधैँभरि यस्तो यो अब एक दिन दिएर हुँदैन, दुई दिन दिएर हुँदैन, अब तिरो उठाउन आयो कि 5 दिन 6 दिन यिनीहरूलाई पाल्नुपर्छ धुरी पछि। अब हामी पाल्नु सक्दैनौँ, यिनीहरूलाई अब छिपाउनुपर्छ। अनि यिनीहरूलाई छिपाउनुपर्छ भनेर अनिखेर त्यो तामाङहरूको, त्यो चार सपाको तामाङहरूको सल्लाह भयो त अरे। सल्लाह हुँदाखेरि अनि एउटा बुढी तामाङनी रहेछ अरे, आमा जस्तो बुढी तामाङनी रहेछ अरे। अनि त्यो बुढी तामाङनीले पो हे बाबु हो, तपाईँहरूलाई म एउटा कुरा भनौँ कि नभनौँ? भनौँ न हजुरआमा भनौँ। तपाईँहरू आज तिरो उठाइकन, तिरो उठाएर त यहाँ बास नबस्नुहोस्, यो गाउँमा बास नबस्नुहोस्, तपाईँहरूलाई छिपाउने कुरा छ। तिरो उठाइसकेर तपाईँ सिधै माथि, यो मेरो घरदेखि माथि एउटा डाँडा छ, त्यो डाँडामा चाहिँ सम्मा छ, त्यहीँ गएर बस। अनि उँधो हेर्नु के हुँदो, के आउँदो रहेछ, को आउँदो रहेछ, के गर्दो रहेछ, अनि उँधो हेर्नु त्यो डाँडाबाट भनेर त्यो बुढी तामाङले भनेछ अरे। अनि त्यो बुढीको अर्ती सुनेर गएर माथि हिँड्दाखेरि अनि आधा रात पनि भएको थियो अरे। यताबाट पनि राँकोको यत्रो बिटा निकालेर यत्रो खुकुरी, यताबाट पनि राँकोको बिटा निकालेर यत्रो खुकुरी हातमा लिएर आउँछ अरे। यताबाट पनि तराई दिशाबाट खुकुरी लिएर आउँछ अरे राँको बिटाले। अनि त्यो मान्छेलाई रातभरि घर गल्ती खोज्छ अरे, रातभरि खोज्दै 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 भेटाएन। नभेटाएपछि अनिखेर त्यो तामाङहरूले त्यो बुढी तामाङलाई समातेको छ अरे। यो बुढी यो तिरो उठाउने मानिसहरू कहाँ दबाइस्, कहाँ दबाइस्, कहाँ पठाइस् भनेर त्यो बुढीलाई पो मार्नु राख्नु जति भुना पनि साथ बढ्ता गरे अरे। मैले कहाँ दबाउँछु, कहाँ दबाउँछु, मलाई दबाएर मलाई के फाइदा भनेर चाहिँ त्यो बुढी तामाङले भनेर, बुढी तामाङले पनि ज्यान जोगायो। अनि माथिबाट हेर्छ र माथिबाट ए तल दिफाबाट खुकुरी मेर्लक र मिल्ली गरिकन खुकुरी घुमाएर हिँड्छ अरे। अनि हेर भेटाएन, कोही पनि छैन। अनि आफ्नो आफ्नो ठाउँमा गएर त्यो मान्छेहरू, त्यो तामाङहरू अनि गएपछि अनि त्यो काले पुर्ने भन्नेले चाहिँ पुर्ने भन्नेले चाहिँ एकैवटा तामाङ कुरा पनि बुझ्दो रहेछ अरे। तामाङ कुरा बुझ्दाखेरि अनि त्यसले गर्दाखेरि पनि त्यो तामाङले गर्दाखेरि अनि त्यो खड्काको, त्यो तिरो उठाउने खड्काको ज्यान पनि जोगियो, त्यो काले पुर्ने भन्ने थामीको ज्यान पनि जोगियो। जोगेपछि अनि अब अनि त्यो बिहानै अनि उठेर आफ्नो उता गए। उता उसको उता चिलाङखा हो कि उसको घर चिलाङखा हो कि माछभाराङ हो कि माछभाराङ गरे, माछभाराङतिर गयो गरे। अनि तिनीहरू त्यता गएपछि अनि त्यो खड्काले चाहिँ गोबिन्दी कमरी, गोबिन्दी भन्ने कमरी पालिरहेको रहेछ अरे, पालिरहेको रहेछ अरे। अनि ए मिठार हो, तिमीहरूले गर्दाखेरि मेरो ज्यान जोग्यो, तिमीहरूको पनि ज्यान जोग्यो, तिमीहरू पनि मर्थ्यौ, म पनि मर्थेँ, मेरो धान परिवारको कति बिचल्ली हुन्थ्यो, हामीलाई मार्थ्यो, त्यो पक्का मार्थ्यो त्यो दिन चाहिँ। त्यो एउटा तामाङले गर्दाखेरि र यो पुर्ने साथीले गर्दाखेरि हाम्रो ज्यान बाँच्यो। तिमीहरूले के माग्छौ? तिमीहरूले के माग्छौ? जे मागे माग्छौ त्यही दिन्छु म। मेरो ज्यान जोगायो, मेरो ज्यान बाँच्यो, जे माग्छौ त्यही दिन्छु भनेको अरे। अनि यो गोबिन्दी कुमारीले चाहिँ है त्यहाँदेखि आँगन बढाल्दो रहेछ अरे। अनि आँगन बढाल्दाखेरि अनि त्यो काले चाहिँ कालेलाई त्यो गोबिन्दी कुमारी देख्दाखेरि मन परेछ। अनि मन परेपछि अनि गोबिन्दी कुमारीले त्यो आँगन बढाएर ल्याउँदा ल्याउँदै त्यो गोबिन्दी कुमारीलाई देखेर चाहिँ मुसुक्क हाँस्यो अरे त्यो काले, पुर्नेको दाजु काले हाँस्यो अरे। हाँसेपछि भाइ यसलाई पक्कै यो गोबिन्दी कुमारी मन परेछ, तिमीलाई यो मेरो गोबिन्दी कुमारी तिमीलाई मन पर्यो भन्दाखेरि फेरि हाँस्यो अरे। अनि मन पर्यो भनेको अरे। ल तिमीलाई यही तिमीले ज्यान बचायो जोगायो, तिमीलाई लौ मेरो गोबिन्दी कुमारी आजदेखि तिमीलाई दिएँ, जिम्मा दिएँ, जिम्मा लाएँ भनेर। अनि त्योदेखि त्यो गोबिन्दी कुमारी त्यो काले पुर्नेलाई जिम्मा लायो। पुर्ने त अब देवर, काले चाहिँ यो गोबिन्दी कुमारीको श्रीमान भयो, श्रीमान भयो, श्रीमान भयो, उसलाई जिम्मा लायो। अनि ल्यायो उसले, उसले काले पुर्ने ल्याउनिखेर आफ्नो घरमा ल्याए। उसको घर टाढो होइन, यो पर डुम्फामा त्यो माथि चुवापा जाने बाटोमा पहिरोको लाहुरेको घर छ, पहिरोको लाहुरेको घर छ। त्यो लाहुरेको थर चाहिँ साङधाङ, साङधाङ भन्छ। त्यो साङधाङ भन्छ। त्यो साङधाङको घरदेखि अलिक तलबाट चाहिँ अनिखेर अनि त्यो साङधाङ भन्छ। अनि त्यही साङधाङको घर मुनितिर त्यतै गरे त्यो काले पुर्नेको घर पनि त्यतै गरे। अब ल तिनीहरूको दिन गयो, उमेर गयो। अनि त्यो काले भन्ने मरेछ अरे। काले भन्ने त्यो पुर्नेको दाजु मऱ्यो। मरेपछि त्यो गोबिन्दी कुमारी चाहिँ सती गएको, गोबिन्दी कुमारी सती गएको, त्यसै मरेको होइन, त्यसै मरेको होइन, ऊ सती गएको। अनि सती गएपछि अनि माथिबाट अनिखेर शङ्ख बजायो कि त्यति बेला शङ्ख बजाउँछ कि बजाउँदैन कि, शङ्ख बजाएर ल्याएछ अरे। अनि त्यो ल्याउँदाखेरि अनि त्यो डुम्फाको त्यो भूमिथान डाँडाको मुसानको यतापट्टि गहिरोतिर ल्यायो। ल्याउँदाखेरि ल्याउँदा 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 तल उँधो निकै उँधो गहिरोमा पुग्दाखेरि अनि सिस्नुले जम्मै त्यो गोबिन्दी कुमारीलाई सिस्नुले पोलेछ अरे यहाँ खुट्टामा। खुट्टामा पोलेपछि त्यो सही नसक्नु खुट्टामा सिस्नुले पोल्यो। मलाई यो यत्तिको बेलामा, मलाई यत्तिको बेलामा मलाई तैँले पोलिस, मैले सहन नसक्ने गरी तैँले पोलिस, तर म मरेको 6 महिनाको 6 महिनाभित्रमा म सँगसँगै पहिरो आउनुपर्छ, सँगसँगै पहिरो आउनुपर्छ भनेर गोबिन्दी कुमारीले सरप दियो। मलाई जहाँ म पुर्याउँछ त्यहीँ आउनुपर्छ पहिरो भनेर सरप दियो। सरप गरेपछि अनि त्यो गोबिन्दी कुमारीलाई काले पुर्ने गोबिन्दी कुमारीलाई लग्यो। लगेपछि तल मलहातीमा अनि दुईवटा सोला बनायो, दुईवटा सोला बनायो। दुईवटा सोला बनाएपछि अनि त्यो कालेलाई दाहिनेपट्टि, त्यो गोबिन्दी कुमारीलाई देब्रेपट्टि दाहिने देब्रे सोला बनाएर सोलामा चलायो। गोबिन्दी कुमारी त उसँग सती गएको नि, मरेको होइन, सती गएको। अनिखेर चलायो, चलाएपछि अनिखेर फलटेको दमाई गम्भीरे बादुरेको गादा बादा सहना धुलु कर्नल सब कुरो त्यो गोबिन्दी कुमारीको त्यो स्वर शब्द ढाक्नुको लागि त्यो फलाटेको दमाईहरूले फलाटेको दमाई झिकाएर अनि बस्यो। अनि यता हाम्रो गाउँमा चाहिँ यो डुम्फाको फासा भन्ने मादलेको घरमा त्यो गोबिन्दी कुमारी सती गएको बेला त्यसको स्वर ढाक्नुको लागि त्यसको बजाएको सतीको मादल त्यो फासाको घरमा छ। खोन्दरङको बाउको नाउँ चाहिँ फासा। अनि त्यो फासाको घरमा सतीबान्ती मादल छ त्यहाँ। अनि त्यो मादल अनि त्यो फलटेको दमाईको गाजा बाजा सहना कर्नल अनि खेर फुकेर अनि खेर फुकेर अनि खेर आगो लायो तलबाट गुड्डु दुईपट्टिबाट आगो लायो। आगो लगाएपछि अब गोबिन्दी कुमारीले सबैले सबैले चिच्याउनु लाग्यो, चिच्याउनु लाग्यो। अब चिच्याएपछि अनि सबैजना त्यो मलम्मीहरू सबैजना कराउने चिच्याउने उसको स्वर ढाक्नुको लागि, त्यो गोबिन्दी कुमारीको स्वर ढाक्नुको लागि। उसको स्वर ढाकेन भने उसले त्यति बेला सरप दियो भने, सरप सुन्यो भने थपक्क त्यो सरप हामीलाई लाग्छ। अनि त्यो सरप लाग्छ हामीलाई, सरप गर्छ, सरप लाग्छ भनेर त्यसको स्वर ढाक्नुको लागि सबै चिच्याउने कराउने, सबैले बाजा बजाउने, कर्नल बजाउने, सहना बजाउने, ढल्की बजाउने अनेक खन्दा त्यहाँ बजाएर उसको स्वर ढाक्यो। अनि त्यो खोन्दरङको बाउको त्यो फासाको सतीको मादल, त्यो मादल एकदम मादल झ्याली मादल गर्दा एउटा स्वर पारिकन अनि त्यो गोबिन्दी कुमारीको स्वर ढाकेर गोबिन्दी कुमारीलाई अनि त्यहाँ सद्गत गरेर आयो अरे। त्यो मलहातीमा पोलेर आयो अरे। अनि म आएपछि अनि त्यो गोबिन्दी कुमारी मरेको वर्ष दिनमा चाहिँ त्यो माथि त्यो भूमे डाँडाको फेददेखि उता त्यहाँदेखि गलाम गुरुङ त्यहाँदेखिको गरम गुरुङ पहिरो गएको मलहातीसम्म पहिरो गएको थियो अरे उहिले। त्यो पहिरो सतीको सरपले त्यो डुम्फामा कमेरा खोल्ने ठाउँमा त्यस्तो गरी पहिरो गएको थियो अरे।